छरी आइज आफ्नै गुणमा आइज।
अनि तपाईँको नातिनी यति राम्रो हुनुहुन्छ, फेरि कसैले आँखा लाउनु भयो भने त तपाईँले ढिस्यु हानिदिनुहुन्छ होला
ए म त ढिस्यु हानिदिइहाल्ने हो त।
हो?
हो, अब खोइ यसो सुनवाला मान्छे भयो भने दुईटा दाँत भर्देलान् कि सुनै सुनले भनेको मोरे भेटिन्नन् गाँठे।
आज कति
देश विदेश जताततै गइसक्यो, के भएको यस्तो?
के भयो त्यस्तो सिचुएसन भन न।
भोलि नै पोखरा छ। ड्याडी मम्मी अलिकति कन्जर्भेटिभ हुनुहुन्छ क्या।
म जान्न पोखरा, मलाई गाउँ मात्रै मनपर्छ, पोखरा मन पर्दैन मलाई।
हामीलाई पनि त मनपर्छ के र नि तरुनी बन्न। ल फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
नमस्ते, म कलाकार छुल्तिम गुरुङ र तपाईँहरूले हेरिरहनु भएको छ सिने दर्पण र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकबिन नमस्ते, यति बेला सिने दर्पण टिभी हेरिरहनु भएको छ। स्वागत छ हजुरहरू सबैजनालाई सिने दर्पण टिभीमा। म छु शशित अनि मेरो साथमा आज हुनुहुन्छ पछिल्लो समयको निकै नै भाइरल हुनुभएको अनि सबै नेपालीहरूले माया गर्नुभएको काउली बुढी अर्थात् सन्ध्या बुढा यति बेला मेरो साथमा हुनुहुन्छ। काउली बुढी चाहिँ उहाँको हजुरआमा अनि यति बेला चाहिँ काउली बुढीको नातिनी सन्ध्या बुढा चाहिँ मेरो साथमा हुनुहुन्छ। आज विशेष रमाइलो हुनेवालामा रहेको छ, तर म बिचबिचमा हाम्रो काउली बुढी आमालाई पनि बोलाउने नै छु। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् यति बेला हाम्रो फ्रेममा स्वागत गरौँ काउली बुढी आमाको नातिनी सन्ध्या बुढालाई। ढन्टढ्यान स्वागत छ।
हजुर धन्यवाद, नमस्कार, आराम छु।
आरामै हुनुहुन्छ? आराम हुनुहुन्छ है। र आज एकदम राम्री देखिनु भएको छ, सबैभन्दा पहिला यो भन्न चाहे।
हजुर thank you.
Thank you मात्रै,
अरू के भनौँ?
कफी खुवाउनु पर्छ है।
यस
ओके। र काउली बुढी आमा जो हुनुहुन्छ होइन, यति बेला चाहिँ नि निकै नै चर्चित हुनुभएको छ। नातिनीलाई कस्तो लाग्छ?
हजुरआमाले अब जो सबैको मन जित्दाखेरि नातिनी खुसी नि।
खुसी है।
हजुर
यो खुसीलाई चाहिँ कसरी साट्नुहुन्छ सम्पूर्ण नेपाली माझ?
यो खुसी हुनुमा चाहिँ सम्पूर्ण दर्शक श्रोताको हात छ होइन, त्यसकारण उहाँहरूलाई नै दिन चाहन्छु यो खुसीभरि सबै।
हजुर ओके। जसरी अब काउली बुढी होइन नेपाल आइडलमा जानुभयो, त्यसपछि ब्याक टु ब्याक सबैले फलो गर्नुभयो होइन, विशेष गरेर चाहिँ नि काउली बुढी यति धेरै चर्चामा आउनु अनि सबै नेपालीमा छाउनु, यो व्यस्तता बढ्नुको सम्पूर्ण क्रेडिट चाहिँ जति पनि त्यो नेपाल आइडलको त्यो एउटा सो एपिसोड थियो होइन, त्यसलाई चाहिँ हजुरले क्रेडिट दिनुहुन्छ कि हुँदैन?
नेपाल आइडल भनेको त हामी सबैलाई थाहा भएको कुरा हो। नेपाल आइडल भनेको यस्तो ठाउँ हो कि जो लुकेका प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने एउटा ठाउँ हो होइन। त्यसकारण मेरो मेन टर्निङ पोइन्ट भनेको त्यही हो, नेपाल आइडल सिजन 2 हो होइन।
हजुर
मैले पहिला पनि काउली बुढी सो गरेको हो, तर म त्यहाँ गएपछि चाहिँ जब सबै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले मन पराइदिनु भयो। अब मेरो टर्निङ पोइन्ट भनेको नेपाल आइडल सिजन 2 हो। नेपाल आइडल सिजन 2 नभएको भए सायद काउली बुढी त्यसरी फेमस हुँदैन थियो कि होइन। एकदमै हृदयदेखि नै यति धेरै धन्यवाद दिन चाहन्छु, एकदमै धेरै।
धेरै धेरै होइन। ओके। र त्यो व्यस्तता बढिरहँदाखेरि होइन, अब काउली बुढी देश विदेशबाट पनि काउली बुढीलाई अफर आइरहेको छ होइन, बुढी मान्छेलाई कस्तो हुँदो रहेछ देश विदेश डुल्दाखेरि, कतिको गाह्रो साह्रो?
प्लेनमा के अरे बुढी मान्छे त अब के अरे प्लेनको माथि नै चढेर गएको नि विदेश जाँदाखेरि त
त्यो विदेशको भ्रमण,
दुईटा पखेटा हुँदैन, पखेटामा चढेर गएको काउली बुढी त खुसी भएर।
फेरि काउली बुढी फेरि कति उत्ताउली हुनुहुन्छ अलिअलि है, मतलब यति रमाइलो गर्नुपर्ने आमा हुनुहुन्छ कि
होइन यस्तो हो, सबैजनालाई खुसी दिनलाई चाहिँ अब बुढी कहिले कसो लौ न खुसी दिउँ हँसाउँ भनेर चाहिँ मात्तिन सक्नुहुन्छ। बुढी आमाबाट गल्ती पनि हुनसक्छ होइन, त्यो मिलाएर माफी दिइहाल्नुहुन्छ नि।
दर्शकले यति माया त दिनुभएको छ होइन।
एकदमै माया दिनुभएको छ, गल्तीको ऊ पनि दिइहाल्नु, माफी पनि दिइहाल्नुहुन्छ नि होइन।
एकदमै एकदमै।
कहिले कसो भइहाल्छ, त्यस्तो उत्ताउली चाहिँ हुनुहुन्न काउली बुढी।
अब सन्ध्या बुढा भनेपछि काउली बुढीको नातिनी होइन, अहिले तपाईँहरूको चाहिँ अब हजुरआमा र नातिनीको अनुहार चाहिँ मिल्दोजुल्दो के हो खास?
किन मिल्या छैन र?
होइन, मिल्दोजुल्दो छ क्या, ठ्याक्कै देखिन्छ एकदम।
अनि के त
अनि उस्तै उस्तै लाग्छ क्या, म चाहिँ तपाईँलाई हेरेपछि काउली बुढीकै याद आउँछ। एकैछिन हजुरआमालाई बोलाइदिउँ न,
को हो यो मलाई बोलाउने? म यहीँ छु क्या। अनि के छ झन् तपाईँको खबर त? मेरो नातिनीलाई खुब आँखा लाउनुहुन्छ अरे त।
त्यति राम्रो मान्छेलाई आँखा त जसले पनि लाउँछ नि।
राम्रो नभन्नुहोस् है, मारिदिन्छु फेरि। मैले त्यसलाई खुब पाउडर साउडर दलेर राम्री बनाइदिएको हो क्या, राम्री छैन काउली।
तर मलाई त काउली बुढी नै राम्रो लाग्छ एकदम।
हो र? ए त्यसो भए त अब काउली बुढीलाई भनिदिउँला नि त।
भनिदिनुहोस्।
अँ
ओके, अनि काउली बुढी आमा, तपाईँ त अब देश विदेश घुमिरहनुहुन्छ होइन, कार्यक्रमहरूमा चाहिँ कतिको व्यस्त भइरहनु भएको छ?
साह्रै व्यस्त नि अब सबैजना चाहिँ नि दर्शक श्रोताले माया गरिदिनु भएको छ, कहिले कता दौडिन्छु कहिले कता दौडिन्छु, यस्तै हो बुढी मान्छे। अब बुढेसकालमा पनि विदेश नेपाल हिँड्न पाइएको छ, त्यही हो खुसीको कुरो।
अब बुढेसकालमा पनि होइन काउली बुढीलाई चाहिँ नि कतिको प्रपोज आउँछ? केटाहरू त लाइन होलान् आमाको,
अब अलिअलि त्यस्तो लाइन चाहिँ नभनौँ, लाइनभन्दा समस्या होला भन्ने डर लागिसक्यो क्या मलाई।
कसरी ह्यान्डल गर्दै हुनुहुन्छ?
अब तपाईँ जस्तै नातिहरू छन् तिनीहरूलाई ल त सम्झाइदिनुहोस् त भनेर चाहिँ नि भन्छु। अनि नातिहरूले आउने केटाहरूलाई पनि चुप लाग बस त्यहीँ, बुढी भइसक्यो बुढीमा लपचपरमा लाग्दिनन् भनेर चाहिँ नि भन्न लगाएको छु मैले।
तपाईँ आफै त पछि लाग्नु हुँदैन नि।
आफू त कहाँ पछि लाग्नु, बुढी भइसक्यो केलाई पछि लाग्नु हर जिन्दगीमा।
अनि त है भएपछि पछि चाहिँ नलाग्नु होला।
नलाग्ने बुढी मान्छे गाह्रो पिरो होला भन्ने डर क्या।
अब म एकैछिन हजुरको नातिनीसँग कुरा गर्छु, बोलाउनुहोस्।
हजुर आउनु हो।
नातिनी आउनुभयो है। ओके, रमाइलो कुराकानी भइरहेछ। सन्ध्याजी चाहिँ अब गायकी क्षेत्रमा पनि हुनुहुन्छ, एउटा परिपक्व होइन स्वरको धनी मिठास पनि हुनुहुन्छ, जसलाई चाहिँ नेपाल आइडलबाटै प्रुभ भएको छ। लोकगीत पनि गाउनुहुन्छ, आधुनिक गीत सङ्गीतहरू पनि गाउनुहुन्छ। तर तपाईँले आफ्नै परिचय बनाउँदा चाहिँ म चाहिँ यो जनराको गायक हो भनेर एउटा सेक्टर रोज्नु पर्यो भने चाहिँ कुनलाई रोज्नुहुन्छ?
मैले चाहिँ एउटा रोज्नुपर्दा चाहिँ दोहोरी चाहिँ रोज्छु म। लोकदोहोरी गीतहरू म बच्चैदेखि गाउने पनि हो, सुन्ने पनि हो, माया पनि गर्ने हो। अग्रज स्रष्टाहरूको गीतहरू सुन्ने अनि सेन्टिमेन्टल त बेसी सुन्थेँ म होइन। अनि आधुनिक गीतहरू पनि सुन्थेँ, पप गीतहरू सबै, म प्रायः सबै खालको गीतहरू सुन्छु, गुनगुनाउनु पनि मलाई मनपर्छ। तर आफूले अब ल तपाईँ एउटा विधा रोज्नुहोस् भन्यो भने चाहिँ म लोकदोहोरी विधा रोज्छु। हजुर, मलाई सुट पनि गर्छ भन्नुहुन्छ, त्यो भएर
अब हो एकदमै एउटा लोकदोहोरी गीत चाहिँ सुनिहालौँ न त हजुरको आवाज।
हुन्छ। मेरो नयाँ अस्ति भर्खरै रिलिज भएको लगभग कति 3 मन्थ जति भयो, एकदमै धेरै माया गरिदिनु भएको छ होइन। त्यही गीत गाउँछु ल। कसो गरी छुटुनी छुटुनी तिम्रै कारण कमजोर भो मुटु नि मैलोरी बन, हे तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। Thank you.
Sentimental गीत गाउँदाखेरि पनि कस्तो मुहारमा हाँसो होइन, त्यो खुसी उल्लास सधैँभरि यसरी मुस्कुराइरहनुहोस् है। र यो सेन्टिमेन्टल गीत सुन्दा मलाई पनि त्यो एकदमै दुःख पिर टेन्सनको कुरा भन्दा पनि तपाईँलाई देखेर चाहिँ एकदमै हाँसो लागिरहेछ, एकदम खुसी छु।
हजुर, किन हाँस्नुपर्ने के देखाएको छ त्यस्तो?
होइन, खुसी साटासाट है।
हजुर हजुर, धन्यवाद।
ओके, अब अलिकति एउटा फास्ट ट्र्याकको गीत चाहिँ सुनौँ न त्यो पनि।
फास्ट बिटको गीत यो पनि भर्खरै रिलिज भएको गीत हो, काउली बुढी सोबाटै रिलिज भएको छ, जसमा चाहिँ हाम्रो कपिल कस्पाल श्रेष्ठ दाईको शब्द सङ्गीत छ। यसमा उहाँले र मैले आवाज भरेका छौँ। अलिकति गाउँछु है। मायाको चेकियो क्यास गरौँ न गरौँ न गरौँ न, यो ज्यान र त्यो ज्यानको म्याच गरौँ न, यो ज्यान र त्यो ज्यानको म्याच गरौँ न, आउन रोमान्टिक रोमान्टिक डान्स गरौँ न गरौँ न गरौँ न, मायाको चेकियो क्यास गरौँ न। Thank you.
Wow, thank you so much, यति मिठो गीत गाउनुभयो। र काउली बुढीको नातिनी सन्ध्याजीलाई चाहिँ होइन अब विशेष गरेर कतै तपाईँ जाँदाखेरि होइन, कतै भिजिट गर्दाखेरि चाहिँ काउली काउली भनेर युवा पुस्तादेखि बच्चादेखि वृद्धासम्म कतिको जिस्काउनुहुन्छ, कस्तो छ माहौल
म बेसी चाहिँ काउली बुढीको लेभलको अब बुढाबुढी भनौँ न, बुढाबुढी हजुरआमा हजुरबाहरूले चाहिँ धेरै जिस्काउनुहुन्छ। अनि त्यसपछि सानो सानो बच्चाहरूले चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ। माया त सबैले गर्नुहुन्छ, तर जिस्काउने चाहिँ बेसी सम्धि सम्धिनी बनेर चाहिँ प्रोग्रामहरूमा रमाइलो गर्ने, जिस्काउने, ख्यालठेट्टा गर्ने त्यो चाहिँ हुन्छ बेसी।
हुन्छ है?
हजुर,
ओके, र यति राम्रै हुनुहुन्छ आज, तपाईँको गेटअप पनि एकदमै राम्रो छ है।
तपाईँले तारिफ गरिदिनु भएको धेरै।
Thank you. खोइ त ए ओके, मैले फेरि सुनेन त्यही भएर सोधेको होइन।
Thank you भनिसकेँ त ल। हजुर हजुर, धन्यवाद भनिरहेको छु मैले तपाईँलाई। तपाईँले कति धेरैचोटि राम्री भन्नुभएको छ, मैले धेरैचोटि धन्यवाद धन्यवाद भनिरहेको छु।
ओके, र अब तपाईँ यति राम्री हुनुहुन्छ र पछिल्लो समयमा युवा पुस्ताबाट चाहिँ यति चर्चित भइरहने क्रममा तपाईँलाई मायाको ओहिरो चाहिँ कति आइरहेछ?
मायाको ओहिरो त अब त्यही काउली बुढीलाई माया गर्नुहुन्छ होइन, बेसी त मलाई भन्दा बेसी नातिनीलाई, नाति
नातिनीलाई चाहिँ कस्तो छ? लभ I mean propose भन्न खोज्यो, तपाईँले कुरा मोड्नु भयो।
होइन, जहाँबाट पनि मायाको कुरा मात्रै आउँछ कि, अनि त्यही भएर मायाको कुरालाई चाहिँ साइड लाउन मन लाग्छ मलाई। त्यो समय भएको छैन अहिले। अब मलाई दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। यो अवस्थामा चाहिँ मैले अझ माथि पुग्ने मेरो एउटा अवसर हो होइन, यो अवसरलाई चाहिँ मैले गुमाउनु हुँदैन। त्यसकारण माया प्रेम समय आयो भने म तपाईँलाई भनिहाल्छु नि।
हस् भन्नु होला। ओके, यो कुरालाई चाहिँ अलिकति साइडमा लाउँछु भन्नुभएको छ कि पहिला केही भोगेर त्यस्तो केही भएर हो कि?
होइन, कति बेला भोग्न पाउनु, बुढी बन्नै ठिक्क छ मलाई अनि के। हजुर
त्यो भएपछि चाहिँ जस अहिले छैन होइन, त्यही भन्नु खोजेँ।
हजुर हजुर, एकदम।
ओके, र तपाईँले जति पनि त्यो नेपाल आइडलमा अडिसन राउन्ड पार गर्नुभयो, त्यसपछि केही हदसम्म अगाडि नै पुग्नु भएको थियो होइन? र एकचोटि त्यो पललाई सम्झिन्छु म, जब तपाईँ त्यो बाहिरिनु भयो नि होइन, अनि मनमा चाहिँ तपाईँले ला अब जति पनि माया पाएको थिएँ केही तलमाथि पर्ने हो कि, दर्शकलाई नराम्रो लाग्यो भनेर निन्द्रा नलाग्ने, रुन मन लाग्ने त्यस्तो वातावरण कतिको सृजना भयो?
ए त्यो त कति भयो भयो नि। म आइडलबाट आउट भएको दिन चाहिँ म रातभरि निदैन होइन, मलाई निन्द्रा लागेन। कति राति 3 बजेतिर निदाएको थियो होला, अनि 6 बजेतिर म उठिसकेको थिएँ। अनि अब के भन्नुहुन्छ होला मलाई, अब फर्स्टको एपिसोड आउँदाखेरि त अब काउली बुढी धेरै माथि पुग्छ, काउली बुढीलाई भोट गर्नुपर्छ, ए कति मायाको ओहिरो आएको थियो होइन। आउट भइहालेँ, अलिकति मलाई सन्चो पनि थिएन होइन, मेरो गीत सिलेक्सन पनि अब मलाई सुट गरेन खासै होइन, त्यो पनि भयो। अनि म त यति तनावमा थिएँ, यति तनावमा थिएँ, यति रोएँ यति रोएँ होइन। अब मान्छेलाई चित्त दुख्दो रहेछ, अब के भन्नुहुन्छ, यति धेरै माया गरेको एकैचोटि के भन्नु होला, के सोच्नु होला।
एक्सपेक्टेसन राख्नु भएको छ।
त्यो कुरामा चाहिँ मैले माथि पुग्न सकिनँ, मैले उहाँहरूको इच्छा पुरा गर्न सकिनँ भन्ने कुरामा चाहिँ आफैलाई चाहिँ कस्तो फिलिङ्स चाहिँ अर्कै भएर चाहिँ धेरै नै रोइयो।
तर त्यहाँबाट तपाईँ आएपछि पनि माया त झन् डबल पाउनु भएको छ होइन, एकदमै माया दिनुभएको छ र अहिले यसरी व्यस्त भइरहनु भएको छ होइन। र अब अर्को सिजनमा जाने प्लान चाहिँ के छ तपाईँको?
अर्को सिजनमा अब अहिले त अब धेरै नै माया गरिदिनु भएको छ, यो मायालाई समेटेर अगाडि बढिरहेको छु म। अब खासै अब प्रिपेयर धेरै गरेर जानुपर्छ त्यहाँ होइन, प्रिपेयर गरेर अब नेक्स्ट इयर हेरौँ के हुन्छ, सिचुएसनले के भन्छ अनि त्यही गर्नु पर्ला।
ओके, सन्ध्याजी काउली बुढी आमाको नातिनी होइन, तपाईँ यसरी चर्चित भइसकेपछि नेपाल आइडल पछि चाहिँ तपाईँको देश विदेश पनि भ्रमण भइरहेछ होइन, र लगभग तपाईँले सम्झिनु पर्दाखेरि चाहिँ त्यसपछि नेपाल आइडल पछि चाहिँ अहिलेसम्म तपाईँको कति हौ भ्रमण पुगिसक्यो होला यसो सोच्दाखेरि?
भ्रमण त थुप्रै भइरहेछ, पूर्व पश्चिम उत्तर दक्षिण जता पनि, अनि विदेशमा पनि गइरहेको छु। अझै धेरै भ्रमण गर्ने बाँकी छ।
बाँकी छ। यसो सङ्ख्या सोच्दाखेरि चाहिँ त्यो केही बताउनु मिल्छ?
सङ्ख्या त अब खोइ अब गइरहेको छु के अरे, अनि थुप्रै भएको छ।
थुप्रै भएको छ है।
हजुर।
ओके, अब हजुरको आवाजमा चाहिँ एउटा आधुनिक गीत पनि सुनौँ न।
आधुनिक गीत, आधुनिक गीत चाहिँ मैले गाएको छु कि अर्को,
हजुरको एउटा चोइस हो।
यो चाहिँ हामीले डुएट गीत गाएको छौँ होइन, बादल थापाले र मैले आवाज दिएको गीत हो यो। डुएट छ, त्यसलाई मिक्स गरेर गाइदिन्छु है। फिल्मी खालको भनौँ न, आधुनिक फिल्मी भनौँ न। आइज छोरी आइज आफ्नै गुणमा आइज, गाइदे छोरी गाइदे कोहिलको भाका, मन उड्यो आज आकाशमा, के के भयो आज थाहा छैन, आइदे छोरी आइदे आफ्नै गुणमा आइदे।
Thank you so much.
Thank you.
र तपाईँको अब हजुरआमा काउली बुढीले विभिन्न गीतहरूमा नि भिडियो खेलिसक्नु भएको छ, कति डिमान्ड छ हेर्नु है, बुढी मान्छे भए पनि। अब नातिनीको चाहिँ नि होइन चलचित्र लाइनमा चाहिँ एज अ डेब्यू एक्टरको रूपमा प्रवेश गर्ने इन्टेन्सन छ कि छैन?
होइन, त्यस्तो बुढीको रोलमा त्यस्तो अफर आयो भने चाहिँ गर्नु पर्ला। अब यो मेरो फेसमा त अब खै सुट गर्ला नगर्ला, त्यो खासै मैले त्यो सोचेको होइन, बुढीकोमा चाहिँ सोचेको छु।
सोच्नु भएको छ, आयो भने गर्नुहुन्छ होइन?
हजुर, आयो भने
एकपटक फेरि काउली आमासँग कुराकानी गरौँ न है, बोलाइदिनुहोस्।
हस्।
गरौँ न राजा गरौँ, मैले त भनिरहेको छु त कुराकानी गरौँ भनेर क्या।
कुरा भइरहेछ आमा, तपाईँको नातिनीसँग कस्तो राम्रो कुरा भइरहेछ।
नातिनीसँग मात्र आँखा लाउने तपाईँले के भएको?
आमा काउली आमा त यति राम्री हुनुहुन्छ, तपाईँको त प्रशंसा कति गरौँ क्या, त्यो साध्य नै छैन।
काउली आमालाई धेरै न राम्री भनेर नफुर्काउनुहोस्, फेरि ओइलाउँछिन् फेरि बुढिया।
काउली बुढी ओइलायो भने त सक्यो गर्ने। अनि काउली बुढी आमाको चाहिँ त्यो दाँत हुन्छ नि आमा, त्यो दाँत एकदमै त्यो कालो, त्यो कहिले हाल्ने त्यो फुस्केको दाँत चाहिँ?
अब खोइ यसो सुनवाला मान्छे भयो भने दुईटा दाँत भर्देलान् कि सुनै सुनले भनेको मरे भेटिन्नन् गाँठे, देश विदेश जताततै गइसक्यो के भएको यस्तो।
म खोजिदिउँ त आमालाई?
खोजिदिनुहोस् न राजा, सिने दर्पण टिभीबाट चाहिँ नि फुकिदिनुहोस् त, काउली बुढीको दुईटा दाँत हालिदिनु पर्यो रे भनेर भनिदिनुहोस् त।
कसले फुकालिदिएको आमाको त्यो दाँत?
यो मेरो बुढाले कस्तो थियो भने अब बुढाको मेरो टाकुर टुकुर परिरहन्थ्यो, अब बुढो साह्रै सोझो गरेर मैले अब त्यस्तै भनिदिने, रमाइलोको लागि ठट्टा गरिदिने, बुढाले त लौ ठट्टा हाल्छस् भनेर एक मुख हानेको अगाडिको दुईटा दाँत फात्तै हेर्नुहोस्।
तपाईँले त्यो भातसँगै चपाएर खानु भएको अरे नि त, त्यो
कहाँ भातसँग चपेर खान्छु, दाँत पनि त्यस्तो गर्छु त म, अनि फ्वाक्कै हानेको।
तपाईँको नातिनीले भन्दै हुनुहुन्थ्यो।
नातिनी त जे पनि भन्छन्,
अब भनेपछि तपाईँले एउटा सुनवाला खोजिदिनु पर्यो।
अब खोज्नु पर्यो त।
कपाल पनि साह्रै फुलेको छ, नुहाउनु हुँदैन?
नुहाउँछु नि बा, कति जुम्रा परेर हैरान फेरि नुहाउँदा पनि।
तपाईँको सम्धिनीले त जुम्रा जम्मै टिप्दै हुनुहुन्थ्यो नि त अस्ति।
फुलनदेखि आमा मेरो सम्धिनी, अनि उहाँले भेट भए बेला यसो जुम्रा सुम्रा मारिदिएर मात्र हो, नत्र भने कति पर्ने पर्ने।
ए
अनि तपाईँको काउली आमा, तपाईँको बुढाले त त्यो जम्मै सुनहरू बेचिदिनु भयो कि के हो? तपाईँ त्यति धेरै सुन त लाउनुहुन्न नि त, कि चोर लाग्छ भनेर बाठी हुनुहुन्छ?
ए मलाई सुन लाएको सुहाउन्न भन्छन् क्या बुढाले, पहिल्यैदेखि सुन लगाइदेऊ त लौ, मलाई पनि सम्धिनी जस्तै राम्री बनाइदेऊ त बुढा भने मरे नमानेर त्यो एउटा कन्ठी बाहेक अरू केही हाले छैनन्। हुन त सुहाउन नि सुहाउन जस्तो छ,
अँ त नि, अब मेन कुरा चाहिँ त्यो दाँत हाल्नु पर्यो।
राम्री पनि छैन काउली, त्यही भएर हो क्या,
राम्री नभएको भए त्यति मान्छेहरू पछि लाग्थ्यो, तपाईँलाई त हेर्ने युवा पुस्ता त कति छन् आमा।
त्यही दुईटा दाँत मात्र हो क्या राम्रो हो।
त्यो दाँत चाहिँ छिटै हाल्नु होला
अब हाल्नु पर्ला।
है, म तपाईँलाई सुनवाला खोजिदिन्छु,
लौ बाबु खोजिदिनुहोस् राजा, गरिदिनुहोस् त।
विज्ञापन गरिदिन्छु है।
हस्।
ल, अनि तपाईँको नातिनी यति राम्रो हुनुहुन्छ, फेरि कसैले आँखा लाउनु भयो भने त तपाईँले ढिस्यु हानिदिनुहुन्छ होला
ए म त ढिस्यु हानिदिइहाल्ने हो त।
हो? आज कति राम्री भएर आउनु भएको छ तपाईँको नातिनी, मलाई पनि आँखा लाउँ लाउँ लागिरहेछ,
हो हो, त्यस्तो कुरा नगर्नुहोस् है राजा, अहिले फेरि।
बबाल हुन्छ। ओके, आमा त निकै रमाइलो हुनुहुँदो रहेछ त
रमाइलो हुनुहुन्छ।
है, एकदमै। कहिलेकाहीँ त्यो मुड अफ भएर रिफ्रेस नभइकन बसेको छ भने पनि काउली आमालाई सम्झेपछि चाहिँ मनै प्रफुल्ल हुन्छ।
क्यारेक्टर पनि हो, क्यारेक्टरले गर्दा पनि हाँसो लाग्ने त्यस्तो हुन्छ।
अब तपाईँले यसरी काउलीको रोल गरिरहँदाखेरि तपाईँको रिलेटिभ्स, फ्यामिली होइन, पक्कै पनि साथ सपोर्ट नपाउनु भयो भए त आज यो स्थानसम्म पुग्नु हुन्थेन। अहिले पछिल्लो समयमा रिसेन्टली चाहिँ होइन, फ्यामिली रिलेटिभ्सहरूबाट पनि कतिको त्यो तपाईँलाई जिस्काउने हुन्छ नि, काउली भनेर जिस्काउने खालको के छ?
जिस्काउनुहुन्छ मलाई, कस्तो खालको बोल्छस् है भन्नुहुन्छ दिदीहरूले मलाई, अनि कसरी आयो भनेर दाईहरू त छक्क पर्नुहुन्छ। मेरो बुवाले त झन् थाहै पाउनु भएको थिएन, यहाँ काठमाडौँ आउनुभएको थियो बुवा, अनि आएको बेलामा मैले उपचार गर्नलाई बुवालाई हस्पिटल लगेको थिएँ। आइसकेपछि मैले पहिला चाहिँ ऋषि धमलाको हमलामा चाहिँ मेरो बुढीको क्यारेक्टर खासै फुरेको थिएन, त्यति राम्रो पर्फेक्टली आउँदैन थियो, अलिअलि आउँथ्यो होइन। त्यति बेला बोलेको त्यो बुवालाई सेभ गरेको थिएँ मोबाइलमा, अनि बुवालाई देखेको बुवा त तुरुर रुनु भएको थियो कि त्यो चाहिँ अब छोरीले यस्तो नि बोल्दो रहेछ, यस्तो बुढी हुँदो रहेछ कसरी, अब बुवाले त फर्स्ट टाइम देख्नुभएको, अहिलेसम्म हेर्नुभएको थिएन होइन। अनि अहिले त अब एकदमै धेरै अब कौली बुढीलाई जता पनि माया गर्नुभयो नि अहिले त भन्नुहुन्छ, अनि कसरी बोलेको भनेर सरप्राइज त हुनुहुन्छ। बोल्दाखेरि सबैजना हाँस्नुहुन्छ घरमा म बोल्दाखेरि हो।
ओके, काउली बुढी जुन च्यानल छ हजुरको, त्यो सो रहेको छ, त्यो अहिले त्यो अवस्था के छ त्यता?
अहिले चाहिँ अब धेरै ठाउँबाट मलाई माया गरेर बोलाउनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि मैले काउली बुढी सोलाई कन्टिन्यू गर्न पाएको होइन। अब यो सिजन सकियो भने म फेरि सुरु गर्छु।
सुरु गर्नुहुन्छ? किनभने त्यो च्यानल तपाईँको
म आफैले गर्नुपर्ने भएको कारणले चाहिँ नभ्याएको हो, अब त्यो भयो।
फेरि काउली बुढीको त्यो सेटमा काउली बुढी बाहेक अरूलाई फेरि सुट पनि हुँदैन, अब त त्यस्तो भइसक्यो नि त होइन, त्यो भएर ओके, तपाईँलाई त्यसको लागि पनि शुभकामना।
हजुर हजुर,
र यति राम्री मान्छे, भर्सेटाइल कलाकार तपाईँ, काउली बुढी प्लस सन्ध्या बुढा होइन, एउटा तपाईँको थोरै अभिनय पनि हेरौँ न हामी। म एउटा सिचुएसन दिन्छु, सायद त्यसमा म पनि एक्ट गरौँ कि क्या हुन्छ है, दुवैजना गरौँ।
गरौँ न गरौँ, हस् हुन्छ, भइहाल्छ।
ओके, एउटा सिचुएसन चाहिँ कस्तो छ भने तपाईँको र म एज अ हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेसनमा छौँ होइन, अनि तपाईँलाई चाहिँ मैले भागेर बिहे गरौँ भन्ने कुरा आइरहेछ, तपाईँ चाहिँ हुँदैन, भाग्न हुँदैन भन्ने खालको कुरा गरेर चाहिँ मलाई अलिकति हप्काउने गाली गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि?
ओके
ओके सन्ध्या,
हजुर,
के छ खबर?
सधैँ ठिकै त हो नि, सोधिराख्नुपर्छ र?
अब माया गर्ने मान्छेलाई त कहिलेकाहीँ सोध्नु नि पऱ्यो नि।
सधैँ सोधिरहेको त हो नि, कति सोध्नुपर्ने?
सुन न, एउटा कुरा भन्नु थियो आज।
दिनमा 10 फेरा के छ सन्चै हो भनेर सोध्नुपर्छ। सँगै छौँ त हामी,
ल, अनि माया गर्ने मान्छेलाई कति चिन्ता हुन्छ, पल पलमा चिन्ता हुन्छ, तिमी दिनको 10 चोटि
एकै ठाउँमा छौँ त हामी, अनि के
भए पनि। अनि सुन न, मैले एउटा कुरा भन्नु खोजेको थिएँ, नरिसाउ है, साँच्चै भनौँ,
भन न, भन न। रिसाउँदैन म, कहिले पो रिसाएको छु र तिम्रो कुरामा?
अब बिहेकै कुरा होइन, घर परिवारले चाहिँ अलिकति खोइ खटपट आउला जस्तो लागिरहेछ मलाई, त्यही भएर मैले चाहिँ भाग्ने निदो गरेँ, के छ विचार?
हेर, म त भाग्दिनँ, भाग्ने कुरा नगर है। अघिल्लो वर्ष पनि तिमीले भाग्ने कुरा गरेको थियो। म त मेरो बाउआमाले नदिएसम्म म तिमीसँग भाग्दिनँ, बरु तिमी जेसुकै गर न, माया त म पनि गर्छु नि तिमीलाई, कहाँ भाग्न मिल्छ भनेको?
अनि मान्दै मान्नु भएन भने के गर्ने हो के, त्यो भएर पो प्रब्लम।
नमाने म के गरौँ त? त्यो त तिम्रो प्रब्लम हो, तिमीले आमा बुवालाई सम्झाउन सक्दैनौ।
सक्दिनँ,
माया गर्न सक्ने मान्छेले त्यति ट्रस्ट बाउआमालाई ट्रस्ट गराउन सक्दैनौ।
तिमी आएर गराइदेऊ न।
मैले गराएर हुने भए त गइहाल्थेँ नि म।
अलि मिलेन क्या सिचुएसन त्यस्तै छ, त्यही भएर भागो, भोलि नै पोखरा छ।
के भयो त्यस्तो सिचुएसन भन न।
ड्याडी मम्मी अलिकति कन्जर्भेटिभ हुनुहुन्छ क्या,
म जान्न पोखरा, मलाई गाउँ मात्रै मनपर्छ, पोखरा मन पर्दैन मलाई।
त्यसो भए गाउँमै काउली आमासँगै बसिरह हुन्छ।
बसिरहेको छु, के भयो त? हुन्छ।
ओके, रियलमा तपाईँलाई कसैले भागौ भन्ने सिचुएसन आएको छ कि छैन?
छैन छैन।
अहिलेसम्म आएको छैन। भनेपछि कोही केटाले तपाईँलाई यसरी एप्रोच गर्यो भने चाहिँ तपाईँ त्यसलाई ह्यान्डल गर्न सक्नुहुँदो रहेछ है।
हजुर, गर्नु पऱ्यो नि त ह्यान्डल त।
ओके, त्यस्तो खालको नपाउनु पनि हामी यही भनेर शुभकामना दिन्छौँ है, किनभने अहिले तपाईँको यो करियर विशेष रहेको छ, यति धेरै मायालाई तपाईँले त्यसै जान दिनु हुँदैन होइन।
हस्, धन्यवाद।
ओके, रमाइलो कुराकानी भइरहेको छ, thank you so much. आज चाहिँ विशेष हामी एउटा अवार्ड कार्यक्रममा पनि रहेको छौँ, दर्शकको लागि यसको बारेमा थोरै जानकारी दिनु न।
हामी चाहिँ यति बेला कान्तिपुर म्युजिक अवार्ड सोल्टी होटलमा छौँ होइन। यहाँ चाहिँ मेरो अनि कुलेन्द्र विश्वकर्मा दाईसँग चाहिँ मैले साथ दिँदैछु। सालको पातको टपरी हुने हेबरे नहुने सल्लाहको, तिम्रो माया कति छ कति हेबरे नपछि हल्लाइको, यो गीतमै त्यस्तो छ होइन। उहाँसँग चाहिँ मैले साथ दिँदैछु यही गीतमा।
हुन्छ, तपाईँको अब त्यो अहिले जुन अवार्ड रहेको छ त्यसमा राम्रो गाउनुहोला, त्यसको लागि पनि शुभकामना र आगामी दिनको लागि पनि शुभकामना। अब थोरै आमासँग कुराकानी गर्छौँ अनि हामी बिदा हुन्छौँ।
गर्नुहोस् राजा कुराकानी।
आमा, तपाईँले नेपाल आइडलमा गीत गाउनु भएको थियो नि, कस्तो सुन्न मन लाग्यो मलाई।
गाथी कुन गीत राजा?
फुलको ठुङ्गाई सुनौँ।
फुलको थुङ्गो बुढीको स्वरमा।
बुढीकै स्वरमा नि आमा कहाँ बुढी यसकाला तरुनी बन्न खोज्या त।
हामीलाई पनि त मनपर्छ क्या नि तरुनी बन्न। ल फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा। लौ सक्यो।
ओहो, कति राम्रो गीत गाउनुभयो आमा। फेरि अर्को एउटा गीत सुनौँ त।
कुन गीत सुन्ने?
आमालाई कुन मनपर्छ अहिले पछिल्लो समयमा?
मलाई त सबै मनपर्छ नि त, तपाईँ भन्नुहोस्। तपाईँले
कोरेर प्रेमपत्रै सुन्ने आमा म त।
ए कति प्रेम पत्र कोर्ने हो र बुढेसकालको
युवा पुस्ता हुँदाखेरि कतिको कोर्नुहुन्थ्यो?
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त पर छायामा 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 घिनताङ ताङ भनेर मादल बजाइदिनु लौ।
आमाले त आफ्नै म्युजिक पनि हाल्नु हुँदो रहेछ है।
हालिदिन्छु त म त आफ्नै म्युजिक, ढिङ्क टकङ ढिङ्क टकङ भनेर चाहिँ नि मादल बजाइदिने, आफै गाइदिने।
बुढेसकालमा पनि कति हृष्टपुष्ट हट्टकट्ट हुनुहुन्छ आमा। तपाईँ युवा पुस्ता हुँदा कतिको डेटिङ जानुहुन्थ्यो? आज खुलाइदिनु त अलिकति।
ए बा त्यति बेलाको डेटिङ त कुरा नगर, कति गयो गयो, कति हिँड्यो, कति छोड्यो, के के भयो, अब कुरा नगरौँ।
धेरै जानुहुँदो रहेछ।
अहिले पो बुढी भयो त, अझ त मान्छे कति पछि लाग्छ, नभन्नुहोस् है कसैलाई, फेरि यहाँ क्यामेराले नखिचोस् क्या।
हाम्रो मात्र कुरा हो आमा।
हाम्रो मात्र कुरो हो, त्यति बेला त भए कति कति, अहिले त कति पछि लाग्छन्, मलाई त हैरान पो हुन्छ त।
अनि हजुरको बुढाले थाहा पाउनु भयो भने त फेरि झन् अर्को भएको
अब बुढा त अब स्वर्गमा गइसक्यो त, अनि कहाँबाट पिट्ने हो नि त नि।
स्वर्गबाटै
खाली छु त अहिले, त्यही भएर त मान्छे लतर लतर पछि लगाइरहेछन्।
आएर फेरि तपाईँको यो दुईवटा दाँत त पहिल्यै फुकाल्नु भएको रहेछ, फेरि यताको बङ्गरा पनि फुकाल्नु होला नि।
नाइ स्वर्गबाट त आउन्नन्, बुढा सक्दैनन्,
ओके, भनेपछि बुढेसकालमा पनि तपाईँको पछि लाग्ने चाहिँ टन्नै हुनुहुन्छ।
टन्नै टन्नै
गाह्रो रहेछ आमालाई त,
साह्रै गाह्रो। काउलीलाई के भन्ने र खै,
धोका दिनेलाई के भन्नु र खोइ भने
तिमी हाँस भए मै बसौँला रोइ। अँ थाहा रहेछ त अझ।
म नि अलिअलि लोकगीत सङ्गीत सुन्छु नि आमा।
ए हो ल गजब भएछ,
ल आमा, बुढेसकालमा एकदमै धर्मकर्म चाहिँ गर्नुहोस् होइन, धेरै अब भ्याकेन्सी खोल्यो भन्ने टाइपको कुरा चाहिँ गरेर नहिँड्नुहोस् आमा।
त्यस्तो गर्दिनँ, यो त तपाईँको र मेरो कुरा हो त, अनि छैन ठिक छ त।
यो खिच्या छैन, तपाईँको र मेरो मात्र हो।
अँ कुरो क्या।
ल आमा, खुसी लाग्यो तपाईँलाई चाहिँ नि अब तपाईँकै वेशभूषामा नि अर्को पटक इन्टरभ्यू लिन पाऊँ। अहिलेलाई चाहिँ नातिनीसँगै थोरै बोल्छौँ अब है।
हस्।
Okay, thank you so much सन्ध्याजी, एकदमै टाइम मिलाउनु भयो, धेरै धन्यवाद। अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण मेरो मलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एकदमै धेरै धेरै माया। अहिले अब एकदमै चिसो छ, चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन। मलाई यति धेरै माया गरिदिनु भएको छ, यति माथि पुग्नुको रिजन तपाईँहरू हो होइन, त्यसकारण सधैँ माया गरिदिनु होला। तपाईँहरू बिना म एकदमै अधुरो अपुरो छु, सधैँ यस्तै माया दिइराख्नु होला। बुढी मान्छे हो, बुढी मान्छेबाट कहिलेकाहीँ कमी कमजोरीहरू भइहाल्छ, त्यसलाई चाहिँ नि अब राम्रो मानेर चाहिँ अब यस्तो यस्तो हो भनेर चाहिँ मलाई प्रतिक्रियाहरू दिँदै गर्नुहोला, यो राम्रो त्यो नराम्रो, अझ मैले त्यसलाई सुधारेर माथि जानेछु। माया गरिदिनु भएको छ, यो माया कहिल्यै नघटोस्, मैले सधैँ यही नै भनिराख्छु। अनि सिने दर्पण टिभीलाई धेरै धेरै धन्यवाद, क्यामराम्यानमा हुनुहुन्छ तपाईँलाई विशेष धन्यवाद, thank you.
Okay, thank you so much. र आज यो कार्यक्रममा चाहिँ सालको पात गाउँदै हुनुहुन्छ, अब अन्तिममा यो गीत गाएर बिदा मागौँ न।
ए हुन्छ। हे मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलायो, ओइ मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाइ, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। Thank you,
Thank you so much हजुरको समयको लागि, thank you so much.
thank you.